आदरणीय दर्शकहरू, नयाँ वर्ष 2079 साल आउने बेला तपाईले यी यस्ता किसिमका संकेतहरू देख्नुभयो भने अवश्य भाग्य चम्किन्छ र तपाईले धन पैसा र आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ। 2079 सालको सेरोफेरो नजिकमा तपाईले देख्नुपर्ने संकेतहरू के के हुन् त विशेष जानकारी दिन्छौँ। केही यस्ता संकेतहरू हुन्छन् हामीले सोध्दै सोचिरहेका हुँदैनौँ, एक्कासी हामीले सकारात्मक किसिमका चाहिँ त्यस्ता किसिमका संकेतहरू देखा परिरहेका हुन्छन्। चाहे त्यो विपनामा प्रत्यक्ष हाम्रो आँखाले देखेर होस्, चाहे सपनामा ती चिजहरू हामीले देखेर रहोस्, यस्ता कुराहरू संकेतहरू आइरहेका हुन्छन्। कोही कोही मानिसहरूले प्रत्यक्ष देखेका सकारात्मक तथा नकारात्मक कुराहरूले ठ्याक्कै जीवनमा मेल खाने गर्छ। कसै कसैको सपनामा देखेको कुराले जीवनमा ठ्याक्कै मेल खाने गर्छ। त्यसकारण नयाँ वर्षको सेरोफेरो, नयाँ वर्ष अगाडि यी यस्ता किसिमका संकेतहरू देख्नुभयो भने पक्कै तपाईँको भाग्य उदय हुनेछ, तपाईँले प्रगति गर्न लाग्नुहुन्छ र उन्नति र प्रगतिको लागि यो सकारात्मक किसिमको संकेत हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब के कस्ता संकेतहरू हुन् त पहिला हामीले बुझ्नुपर्ने कुराहरू हो। सबभन्दा पहिलो कुरा के हो भने तपाईँ 2079 सालको सेरोफेरो, 79 सालको नजिक नयाँ वर्षको सेरोफेरोमा यस्ता कुराहरू तपाईँले देख्नुभयो भने बाटोमा तपाईँ पहिलोपटक यात्रा गर्दै हुनुहुन्थ्यो, घरबाट तपाईँ जब निस्किनु भयो, निस्किन बित्तिकै तपाईँको आफ्नो कोठा घरबाट निस्किन बित्तिकै छाता ओढेको मान्छे बेला मौकामा सधैँ भेटिन्छ। हरेक समयमा बेला मौकामा छाता ओढेको मान्छे भेट्नुभयो भने अब बुझ्नुहोस् तपाईँका हरेक कार्यहरूमा सकारात्मक हुने खालको सङ्केत मिलिरहेको छ, उन्नति र प्रगतिहरू तपाईँको हुनेवाला छ। त्यसकारण छाता ओढेको मान्छे भेटिनु आफैमा शुभ र राम्रो मानिन्छ। त्यसकारण विवाह गर्ने बेला पनि छाता ओढाइन्छ, दुला दुलाइनी विशेष गरेर छाता ओढाएर अगाडि लिने दुलालाई लिने काम गरिन्छ। छाता आफैमा एउटा शुभ हो। त्यसकारण छाता ओढेको मान्छे अचानक बेला बेला भेटिराख्छ भने तपाईँको काम बन्नेवाला र राम्रो हुने सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईँले यो 2079 सालको सेरोफेरोमा अर्को तपाईँले बेलको पात अथवा बेलको तपाईँले रुखहरू, बेलको फलहरू देख्न पाउनुभयो भने पनि यसले तपाईँमा सकारात्मक किसिमकोहरू ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। केही न केही उन्नति र प्रगति र तपाईँको लागि चाहिँ र कार्य सफलता हुनेवाला छ भन्ने खालको सङ्केतको रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यात्रामा जब बाहिर निस्किनुहुन्छ, पानी भरिएको तपाईँले चाहिँ गाग्री घडा भेट्नुहुन्छ भने बुझ्नुहोस् अब तपाईँको काम बन्नेवाला छ। 2079 साल तपाईँको लागि राम्रो हुनेवाला छ। 79 सालैभरि कुनै पनि महिनामा देख्नुभयो भने पनि राम्रो हुन्छ। त्यसकारण पानी भरिएको घडा, पानी सहितको तपाईँले चाहिँ कुनै पनि गाग्रीहरू यस्तो देख्नु भनेको तपाईँको लागि उन्नति र प्रगति सकारात्मक किसिमको ऊर्जा दिने खालको मानिन्छ। त्यसकारण यी यस्ता खालका सङ्केतहरू तपाईँको लागि राम्रो मानिन्छन्। त्यसैगरी कहीँ कतै तपाईँले विशेष गरेर दही सहितको मान्छे भेट्नुभयो भने पनि राम्रो हुन्छ। बजारबाट पोलिथिनमा दही लिएर आएको मान्छे, दही बेच्दै गरेको मान्छेहरू तपाईँले भेट्नुभयो भने पनि दहीको सायद पनि राम्रो हुन्छ। यस्ता खालका सङ्केतहरूले तपाईँले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्दै हुनुहुन्छ, उन्नति र प्रगति गर्दै हुनुहुन्छ भन्ने खालको सङ्केतको रूपमा लिन सकिन्छ। त्यसरी 2079 सालको सेरोफेरोमा तपाईँले बारम्बार कन्याकुमारी केटी, विवाह नगरेको, सिन्दुर नहालेको कन्याकुमारी केटीको सायदहरू परिराख्छ भने बुझ्नुहोस् कि तपाईँका कामहरू बन्नेवाला छन्, सकारात्मक ऊर्जा हुन्छ, लक्ष्मीको कृपा रहनेछ, धन पैसा मान र पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केतको रूपमा लिन सकिन्छ। त्यसै गरी अर्को कुरा के छ भने 2079 सालको सेरोफेरो मात्र नभएर जीवनकालमा हरेक यात्राको समयमा तपाईँले देख्दै हुनुहुन्छ माछा। माछा आफैमा एउटा प्रेमको प्रतीकको रूपमा लिन सकिन्छ। माछा देख्नुभयो भने यसले पनि तपाईँमा चाहिँ सफलता, उन्नति र प्रगति र तपाईँको लागि प्रेम क्षेत्र राम्रो हुन्छ, पारिवारिक सम्बन्ध राम्रो, दाम्पत्य जीवन राम्रो हुन्छ भन्ने खालको सङ्केतको रूपमा लिन सकिन्छ। त्यसै गरी तपाईँले चाहिँ यो समयमा नयाँ वर्षको सेरोफेरो अथवा तपाईँको आफ्नो जीवनकालमा कुनै पनि सेरोफेरोमा तपाईँले ढुकुर, जोडी ढुकुरको चाहिँ पन्छीहरू देख्नुभयो भने पनि ढुकुर आफैमा राम्रो मानिन्छ। लक्ष्मीको कृपा, धन पैसा आय आर्जन गर्नको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो पनि शुभ मानिन्छ, त्यसकारण यसलाई पनि सफलता मानिन्छ। कहीँ कतै तपाईँले कछुवा भेट्नुभयो भने, कछुवा भेटियो, कछुवा जिउँदो कछुवा देख्नुभयो भने पनि तपाईँको साइड बन्नेवाला छ, लक्ष्मीको कृपा रहनेवाला छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुनेवाला छ भन्ने कुरा बुझ्न सकिन्छ। किनभने कछुवा आफैमा एउटा आयु, आरोग्य र लक्ष्मीको कृपा प्राप्त गर्ने विशेष चिजको रूपमा लिन सकिन्छ। त्यसकारण कछुवा भेटेमा राम्रो रहने भयो। कहीँ कतै यात्राकै सेरोफेरोमा हुनुहुन्छ, तपाईँले गाई देख्नुभयो, आज झन् तपाईँको दाम्राले बाँधेको गाई भेट्नुभयो भने पनि, देख्नुभयो भने यसले पनि तपाईमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगतिको सङ्केतको रूपमा लिन सकिन्छ। त्यसकारण गाईको सायद पनि तपाईँको लागि राम्रो भयो। त्यसरी कमलको फुल तपाईँले देख्नुभयो, कसैको फुलबारी बगैँचाहरू अथवा कमलको फुल टक्क हातमा लिइरहेको कहीँ कतै भेट्नुभयो, यो पनि तपाईँको लागि राम्रो सङ्केतको रूपमा लिन सकिन्छ। यसले पनि तपाईँको लागि राम्रो र शुभ रहन्छ भनेर शास्त्रमा भनिएका छन्। कमलको फुलमा लक्ष्मीको कृपा रहन्छ, धन अर्थोपार्जनको लागि राम्रो हुन्छ। सकारात्मक लक्ष्मीको कृपा प्राप्त गर्नको लागि कमलको फुल राम्रो हुन्छ। प्रेममा सफलता प्राप्त गर्नको लागि कमलको फुल राम्रो हुन्छ। त्यसकारण उन्नति र प्रगति एक किसिमको उत्साह प्राप्त गर्नको लागि कमलको फुल राम्रो मानिन्छ। त्यसैगरी छोरो सहितको कुनै पनि स्त्रीहरू तपाईँको साइतहरूमा भेटिराख्नुभयो भनेपछि यो छोरो सहितको स्त्रीहरू सधैँ बारम्बार तपाईँले भेट्नुहुन्छ। कुनै महिला आफ्नो छोरालाई काखमा लिएर अथवा बोकेर हिँडिरहेको देख्नुहुन्छ, छोरा सहितको स्त्री देख्नुभयो भने पनि तपाईँले लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। धन पैसा मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केतको रूपमा लिन सकिन्छ। बलिरहेको आगो देख्नुभयो भने पनि यो राम्रो हुन्छ। बलिरहेको आगो राम्रो शुभ मानिन्छ। बलिरहेको निभेको कुराहरू राम्रो हुँदैन, बलेको आगो चाहिँ राम्रो र शुभ मानिन्छ। यसले शुभ सङ्केतको रूपमा लिन सकिन्छ। कसैले आगो बालिरहेको थियो, आगो बलिरहेको थियो, यस्तो खालको साइतहरू तपाईँको लागि राम्रो मानिन्छ। त्यसैगरी तपाईँले कुनै पनि बाँधिएको पशुलाई देख्नुभयो, दाम्लोमा बाँधिएको कुनै पनि पशुहरू देख्नुहुन्छ भने यो पनि तपाईँको लागि शुभ सङ्केतको रूपमा लिन सकिन्छ। र कहीँ कतै बाटोमा घोडा भेट्नुभयो भने पनि राम्रो मानिन्छ। तपाईँका शनि ग्रहहरू नष्ट रहनेछन्, सबै नवग्रहहरू शान्ति हुनेछन् र एक किसिमको तपाईँमा जोस जाँगर आत्मबल कर्मको क्षेत्रमा, प्रगतिको क्षेत्रमा, यात्राको क्षेत्रमा तपाईँले घोडा देख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो पनि शुभ तपाईँको लागि राम्रो र लिन सकिन्छ। त्यसकारण कहीँ कतै बाटोमा तपाईँले हात्ती भेट्नुभयो, हात्ती आफैमा शुभ मानिन्छ। हात्तीको दर्शन गर्न पाउनुभयो भने पनि तपाईँको कामहरू बन्नेवाला छन्, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। हात्ती देख्नु पनि आफैमा शुभ र राम्रो मानिन्छ। त्यसैगरी 2079 सालको सेरोफेरो अथवा आफ्नो जीवनकालमा कुनै पनि माग्ने व्यक्तिहरू तपाईँको घरमा कोठामा आयो भने यो पनि शुभ मानिन्छ। माग्ने व्यक्तिलाई केही न केही चिजहरू दिएर पठाउनुहोस्, राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी सपनामा तपाईँले विभिन्न किसिमका सपनाहरू देख्न सक्नुहुन्छ। मोतीको सपना, अन्नको सपनाहरू देख्नुभयो भने पनि यो पनि शुभ मानिन्छ। बारीभरि खेतभरि तपाईँले चाहिँ धान गहुँहरू झुलिरहेका अन्न तपाईँले चाहिँ देख्नुभयो भने पनि धन पैसा मान र पद प्रतिष्ठा। र त्यसै गरी तपाईँले खोला पार गरेर खोला तरेर पाल्नपट्टि जानुभयो भने पनि तपाईँको कार्यमा सफलता, रोकिएका कामहरू बन्ने, पहाड चढ्नुभयो पहाडको टुप्पैमै पुग्नुभयो, रुख चढ्नुभयो रुखको टुप्पैमै पुग्नुभयो, यस्तो पनि तपाईँको लागि सफलता मानिन्छ। कुनै पनि क्षेत्रमा माथि पुग्नु, सफलता रहनु यो पनि राम्रो हुन्छ। तपाईँको आफ्नो घरको आँगनमा बच्चाहरू खेलिरहेका छन्, आफ्नै तरिकाले रमाइरहेका छन्, धेरै बच्चाहरू आँगनमा खेलिरहेको देख्नुभयो भने पनि यो तपाईँको लागि शुभ सङ्केतको रूपमा लिन सकिन्छ। यस्ता सङ्केतले तपाईँको भाग्य चम्किन्छ, धन मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यो विशेष जानकारी दियौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।